होइन, ऊ जहिले पनि चमक धमक नै हो, चक्क राम्रो बनेर बस्छिन् होइन, सरसफाइ टक्क लुवाइ खै। आज त झन् एकदम साडीमा म बिहान आउँदाखेरि आज चाहिँ भित्र को केटी आएछ यार, लास्ट ब्युटिफुल छ भनेर पछाडिबाट हेर्दै थिएँ यसरी।
ओके, बल्छी ध्रुवेको ड्रेस यही हो राष्ट्रिय कलाकारको भन्ने।
यो अवस्था गाह्रो छ होइन।
अब खै अब अरूलाई नै थाहा होला, मलाई थाहा छैन त्यो चाहिँ नै।
तपाईँलाई केही थाहा हुँदैन होइन? तपाईँलाई त थाहा हुँदैन, छड्के नजर लाउनलाई थाहा हुन्छ क्या।
खै अब
आँखाको इसारा बुझ्न जरुरी छ क्या।
बचाउको लागि दाइ हुनुहुन्छ।
हेलो पानीपुरी बहिनी, हजुर भन्नुहोस् त होइन, खुरुक्क लाएर चाहिँ नि ट्याक्क लाएर बल्छी धुर्वेलाई अत्यन्तै स्पेसल खाले चाहिँ नि पानीपुरी बनाएर खुवाउनु पर्यो।
हजुर भन्नुहोस् न।
लौ त कति रुपियाँ पर्छ प्लेटको?
हस्, अरूलाई 40 रुपियाँ, हजुरलाई चाहिँ 50 रुपियाँ।
ओहो, अरूलाई 40 मलाई 50।
हजुर
जो चाहिँ यस्तो गरिब झुत्रे झाम्रे छ उसलाई चाहिँ 50। होइन बिचरा किन डराउनु, कोसँग डराउनु? न मैले चोरेको छु, न मैले फटाइ गरेको छु, न मैले मान्छे मारेको छु, न म कसैको छोरीचेलीलाई बिगारेको छु। मलाई केही पनि डर छैन। तर के मात्रै हो भन्दाखेरि
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
ओके, तपाईँहरू सबैजनालाई स्वागत छ हाम्रो नमस्ते अनलाइन।
धन्यवाद।
ए sorry, सबै हाम्रो च्यानल ए धेरैजना छ।
हस् thank you, नमस्ते मात्रै होइन, यहाँ सबै धेरै च्यानलहरू हुनुहुन्छ।
ए मान्छे स्वार्थी हुन्छ क्या, त्यही कारण देश पनि त्यस्तै स्थितिमा हल्लिरहेछ। तर मान्छेहरू एकदम
सबैजनालाई thank you so much. जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ मरिचमान श्रेष्ठ,
धन्यवाद सबैलाई।
नाम भन न।
मेरो नाम ऋतु बस्नेत, चटपटेवाली।
चटपटे र पानीपुरी तर्फबाट पनि धन्यवाद दिन पर्यो, दुईवटा हुन्छ नि त पानीपुरी प्लस
चटपटे पनि हो, पानीपुरी नै हो,
चटपटे पानीपुरी प्लस होइन
स्याबाले चाहिँ हुँदैन, बन्दैन होइन।
स्याहाले बन्दैन।
ओके, बल्छी देख्ने बित्तिकै अल्छी लाग्दैन क्या बोल्नलाई, तर एकदम दमदार बोल्न मन लाग्छ मलाई होइन।
सही हो सही हो, एकदम हामी इनर्जीका साथ बोल्नुपर्छ, भित्रबाट निकालेर होइन, पुरा गटटटटट बोल्दा मजा आउँछ।
साली कि बहिनी
मेरो बहिनी,
चटपटेवाली निकै सपोर्ट गरिरहनु भएको छ तपाईँले पनि।
बहिनी हो एकदमै। म सबैजनालाई सपोर्ट गर्छु। मलाई लाग्छ मैले अन्जानमा कसैलाई बिगारे भए छुट्टै कुरा होइन भने मैले जानी जानी कसैलाई पनि यसलाई डिमोसन गरौँ, यसलाई खसालौँ भनेर अहिलेसम्म लागेकै छैन होइन। र ऊ त झन् मेरो तल्लो घरको बहिनी हो, मेरो साथीको बहिनी, उसको दाइरा म सँगै पढ्थ्यौँ। त्यो कारणले गर्दा यहाँ आएपछि चिनजान भयो। त्यसपछि मैले मेरो कर्तव्य पनि हो, त्यो कारणले गर्दा मैले गर्नु सक्नेसम्म सपोर्ट गरिदिएको छु। यति नै हो, यहाँभन्दा के भनौँ
तर एउटा गुनासो चाहिँ देखियो क्या, एउटा आरोप लाउन मन लाग्यो।
भन्नु न।
बहिनी पनि भन्नुहुन्छ, साली पनि भन्नुहुन्छ होइन, अब बहिनी भन्नुहुन्छ होइन, तर किचनमा भाँडा मजाइरहेको देखिएको थियो अघि,
साली भने होइन मैले, हो यही त हो त, दाजुभाइलाई दिदी बहिनीले गर्ने सहयोग के त होइन केटी?
हो, दाइलाई सहयोग गरेँ।
होइन, उसले गएर सहयोग गरे।
निकै चम्काइरहनु भएको थियो भाँडा नि, एकदम स्टिलको झुस लाएर सरफ लाएर त्यो चमक्क त्यो टाइपको हुन्छ नि चम्काउने।
त्यो चाहिँ अलिकति डढेछ, त्यही भएर त्यसलाई चाहिँ अलिकति रेटेर चिल्लो बनाएको हो कि।
अनि आज मान्छे पनि एकदम चमक धमक भएर यो ट्रान्सफर्मेसन कहाँबाट आयो के?
होइन, ऊ जहिले पनि चमक धमक नै हो, चक्क राम्रो बनेर बस्छिन् होइन, सरसफाइ टक्क लुवाइ खै। आज त झन् एकदम साडीमा म बिहान आउँदाखेरि आज चाहिँ भित्र को केटी आएछ यार, लास्ट ब्युटिफुल छ भनेर पछाडिबाट हेर्दै थिएँ यसरी भने हेर्दा हेर्दा बहिनी रहेछ। तनाव भयो यार यस्तो
ओके, मेरी बासीको त अब हातबाट चिप्लिहाल्यो, हल्का रमाइलो हातमा आइपुगेको छ।
होइन। यसलाई हातबाट चिप्ल्या भन्न मिल्दैन, हामीले आफैले नै बिदाइ गरे, त्यो कारणले गर्दा यसमा दुःख छैन।
ए अँ, यसमा दुःख छैन, तर हल्का रमाइलो आइरहेको छ।
हल्का रमाइलो आइरहेको छ भन्दा पनि टिभीमा आइसकेको छैन, हामी आइतबारको समय छ, तर बिहिबार समय भयो भने त्यो मिलाउने कोसिसमा छौँ। किनभने टिभीमा चाहिँ बिहिबारको टाइम पनि छ, त्यसमा भयो भने चाहिँ आइतबार नगर्ने बिहिबार गर्ने भनेर हामी कोसिसमा छौँ। भएन भने बल्ल हामी यो एक हप्ता दुई हप्ताभित्रमै आइतबार आउनेछौँ।
के छ बिहानलाई केही छैन रोल त्यहाँ?
बहिनीलाई, अब बहिनीलाई इच्छा भएपछि मैले चाहिँ प्लानिङ गर्दैछु, सिरियल आइसकेपछि फुटसलमा पनि खिच्नेछु, त्यो बेलामा चाहिँ के गराएर खेल्न पनि खेलाउनु पनि सक्छु। इच्छा छै छैन पनि।
अब हेरौँ त्यति बेला कन्डिसन के हुन्छ भन्ने हुन्छ।
हुन त यो प्रड्युसर निर्माताहरू सबैजना फिल्म मेकर अथवा सिरियल मेकरहरू अलिकति सिरियल चलाउनलाई खपिस हुन्छन् क्या। कसरी खपिस हुनुहुन्छ भने अलि राम्रो गेट दिने, रेप सिन दिने, टक्क अनि गुन्डाहरू लाउने टाइपको हुन्छ, त्यो त्यस्तो चाहिँ नदिनुहोस् होला।
त्यस्तो छैन बिचरा, त्यस्तो हाम्रो मेरी बास चाहिँ जस्तो हामीले सिकेको त्यहाँबाट होइन। र अहिले बन्दै गरेको हल्का रमाइलोमा नि गाउँले एकदमै हामी गाउँको जस्ताको तस्तै देखाउँछौँ, त्यसो भने त्यहाँ त्यति धेरै त्यस्तो कुराहरू अलि नहोला।
ओके, बल्छी ध्रुवेको ड्रेस यही हो राष्ट्रिय कलाकारको भन्ने।
यो अवस्था गाह्रो छ होइन। यो यस्तो थियो, के थियो भने आज चाहिँ अब हाम्रो फुटसलमा इन्टर स्कुल फुटसल टुर्नामेन्ट हुने होइन। अनि मैले हिजोदेखि नै बुढीलाई चाहिँ म टक्क भोलि बिहान यो ड्रेस लाएर जान्छु, चस्मा सस्मा हान्छु, जुत्ता यो लाउँछु भने होइन। अनि आज बिहानै उठेर आउनु पऱ्यो नि त होइन। उठेर आउँदाखेरि तपाईँलाई नडारी भन्दा मैले दाँत पनि माझेको छैन होइन।
त्यसपछि छिटो आइयो, आएपछि यहाँ त कामै काम गरेको गरे गर्नु पऱ्यो नि, त्यसपछि घर गएर ड्रेस चेन्ज गर्न पनि पाइएन। र धेरैपल्ट यो ड्रेस चाहिँ मलाई एकदम कम्फर्टेबल हुने भएर यो टक्क उनेर हिँडिहाल्छु होइन। लाग्छ कतिलाई चाहिँ यो बल्छीको ड्रेसै यति रहेछ भन्ने पनि लाग्यो होला, तर म यसरी बुझ्नुहोस्, एउटा रिचार्ज कार्ड जस्तै हो म, एकदमै सरल, जहाँ पनि पाउने। त्यो कारणले गर्दा मलाई त्यस्तो धेरै म प्रोग्रामहरूमा जाँदा त राम्रै भएर जान्छु, नत्र भने नर्मल हिसाबले म सिम्पल भएरै बसिरहेको हुन्छु।
ओके बहिनी, यति राम्री हुनुहुन्छ, चटपटे बेच्नुहुन्छ, पानीपुरी बेच्नुहुन्छ होइन, कहिले अलि अप्ठ्यारो फिल लाग्दैन? मतलब हुन्छ नि काम गर्न, काम त ठुलो सानो त हुँदैन पक्कै पनि होइन, तर झन् तपाईँलाई देखेर तपाईँको कामप्रति समर्पित गर्दै धेरै महिलाहरूले, धेरै नेपालीहरूले सिक्नुपर्ने धेरै कुरा देखियो।
हजुर।
तर पनि आजभोलि केटो अझै यो काम के गर्ने टाइपको नि हुन्छ नि त।
पहिलेदेखि पहिले सुरुमै सानै काम गरे भएर होला त्यस्तो गिल्टी फिल हुँदैन मलाई।
भने चटपटे मिठो पकाइन्छ, बनाइन्छ, पानीपुरी,
हजुर ठिकै, सबै मिठै हुन्छ होला सायद।
त्यो पानीपुरी भुक्क फुलाउने काम चाहिँ कसले गर्छ?
त्यो अब हामीले पुराको चाहिँ घाँटी पास्छ अनि होलसेलबाटै लिएर आउने त्यो चाहिँ।
त्यो पानीपुरीहरू चटपट धेरै खाँदा स्वास्थ्यलाई हानिकारक पनि छ नि होइन र? के केमिकल धेरै हुन्छ त्यो। तपाईँले एक त राम्रो पनि गरिरहनु भएको छ, एक त सन्देश पनि दिइरहनु भएको छ, तपाईँबाट सिक्ने मौका धेरै, काम ठुलो सानो हुँदैन भन्ने पनि सिकिन्छ, तर स्वास्थ्यलाई हानिकारक गरेर फैलाउनु पनि भएको छ होइन तपाईँले?
केमिकल एउटा पाइन्छ तर त्यो मैले युज गर्दिनँ। मैले अरू नि बरु महँगो होस् बरु महँगो लिन्छु तर युज चाहिँ गर्दिनँ मैले केमिकल चाहिँ।
सत्य हो यो।
एकदम रियालिटी नै हो।
Very good.
त्यो दाइले त खाँदै खानु त फेरि असर गर्छ, पानीपुरी के खानु धेरै
होइन बिचरा मैले खाइरहेको हुन्छु
खानुहुन्छ?
खाइरहेको हुन्छ।
हजुर।
कति पढ्दै हुन्छ अहिले?
म यहाँ भएको बेलामा।
मेरो ब्याचलर फर्स्ट इयर हो अहिले।
अनि के छ अरू केही प्लानिङहरू?
अब हेरौँ बिस्तारै के हुन्छ।
यति राम्री हुनुहुन्छ, कसैले के छड्के नजर लाउँदैन पानीपुरी रिक्सामा जस्तै?
अब खै अब अरूलाई नै थाहा होला, मलाई थाहा छैन त्यो चाहिँ नै।
तपाईँलाई केही थाहा हुँदैन होइन? तपाईँलाई त थाहा हुँदैन, छड्के नजर लाउनलाई थाहा हुन्छ क्या।
खै अब
आँखाको इसारा बुझ्न जरुरी छ क्या।
बचाउको लागि दाई हुनुहुन्छ होला नि त होइन, बचाउको लागि।
हजुर हामी यहाँ छौँ, त्यो कारणले गर्दाखेरि त्यस्तो छैन।
दाइ भाउजू हुनुहुन्छ नि त नजिकै, त्यही भएर एकदमै सहिलो हुन्छ।
तर के हो भने यो संसारको नियम हो होइन, कतै फुलेको फुल देख्यो भने बाटोमा हिँड्ने उडेका भमराहरूले एकपल्ट गएर त्यहाँ बस्न खोज्ने त्यो त अभियसली हुन्छ। तर ऊ आफूमा चाहिँ क्लियर हुनु पऱ्यो। उसलाई अब राम्री छ वाउ यार यो केटी भन्ने त लगाइहाल्छ केटाहरूलाई होइन। अब त्यो भन्दैमा भन्ने भएन कि भएन, यति हो कि ऊ आफ्नो ठाउँमा गुड्छ।
जाने कुरै भएन।
ओके,
ओके, आज ऋतु बहिनीले चाहिँ आफ्नो व्यापार व्यवसाय नै बन्द गरेर यो पहिरनमा हुनुहुन्छ होइन, खासमा के को लागि हो?
आज यहाँ दाईहरूले मलाई बोलाउनु भएको थियो, तर पसल त खोल्छु मैले अहिले एकछिनमा, त्यो एकछिनको लागि हो यहाँ चाहिँ।
अच्छा, साडीमै पानीपुरी,
हजुर।
यो जिन्दगीको फर्स्ट टाइम हुनसक्छ तपाईँहरूले देखेको वाउ साडीमा पानीपुरी होइन, यो त होइन।
साडीमै पानीपुरी। ओके,
अनि बल्छी चाहिँ आजको बारेमा के भनिदिनु न अब यता।
आज तपाईँहरूले कति क्लिप्स पनि देखिसक्नुभयो। यो चाहिँ मेरो फुटसल खोलेको लगभग 3 महिना पुग्न लाग्यो। यो बिचमा चाहिँ सबैभन्दा ठुलो गेम हुँदैछ आज। यो इन्टर स्कुल काठमाडौँ भ्यालीको चाहिँ स्कुलको चाहिँ 25वटा स्कुलको चाहिँ टुर्नामेन्ट भइरहेको छ, त्यसको चाहिँ तयारी भइरहेको छ र गेम भइरहेको छ। त्यही नै हो आजको खास मेन ऊ चाहिँ।
भनेपछि निकै चहल पहल देखिन्छ होइन, एकदम ढुक्क सन्तुष्ट हुनुहुन्छ,
एकदम एकदम व्यवसायबाट म एकदमै सन्तुष्ट छु।
पत्ता चाहिँ राम्रै झरिरहेछ मतलब हुन्छ नि होइन?
झरिरहेछ भन्दा नि हो, ठिक छ, झरेको छ तर तिर्न पनि धेरै ठाउँमा छ। यसरी हो
ओके, जेन एकदमै खुसी हुनुहुन्छ।
एकदम। म होइन, म भनिहालेँ नि अहिले तपाईँहरूले लवाई हेरिहाल्नुभयो होइन, म जेमा पनि खुसी हुन सक्छु। त्यो कारणले गर्दाखेरि मलाई कहिलेकाहीँ एकदमै उ भयो भनेर मात्तिहाल्ने, एकदमै भएन भनेर दुःखी हुने खाले मान्छे होइन म। सरदर जहिले पनि उस्तै खाले मान्छे भएको कारणले गर्दा यतिको व्यवसाय चल्दाखेरि म ह्याप्पी नै छु।
ओके, यति बेला एउटा सानो एड गरौँ न, हाम्रो पानीपुरी बनाइरहनु भएको छ, तपाईँको क्यारेक्टरमा एउटा कथा दिनु। पानीपुरी तपाईँ खान आउनुभयो।
हेलो पानीपुरी बहिनी,
हजुर भन्नुहोस् न।
हजुर भन्नुहोस् त होइन, खुरुक्क लाएर चाहिँ नि ट्याक्क लाएर बल्छी धुर्वेलाई अत्यन्तै स्पेसल खाले चाहिँ नि पानीपुरी बनाएर खुवाउनु पर्यो। लौ त कति रुपियाँ पर्छ प्लेटको?
हस्। अरूलाई 40 रुपियाँ, हजुरलाई चाहिँ 50 रुपियाँ।
ओहो, अरूलाई 40 मलाई 50।
हजुर
जो चाहिँ यस्तो गरिब झुत्रे झाम्रे छ उसलाई चाहिँ 50।
एकदमै।
तिमी एउटा कुरा यस्तै यस्तै टाइप
ओके, आजभोलि अहिलेको स्थिति भनेको देश रोइरहेको, सारा मिडिया क्षेत्र रोइरहेको छ होइन?
एकदमै
बल्छी ध्रुवेलाई कतिको पीडा छ, फेसबुकमा खासै केही आउँदैन, दुई शब्द त आउनुपर्ने हो होइन?
एकदम सही कुरा हो।
मिडिया र कलाकारको सम्बन्ध नङ र मासु
म यस्तो छु, मलाई म चाहिँ हरेक कुरा गर्दा धेरै विचार गर्छु, एकदमै धेरै। कुनै पनि विषयमा बोल्दाखेरि सोच्छु एकदमै होइन। म त्यत्तिकै अरे अरेको भरमा एक होइन, बिचरा किन डराउनु, कोसँग डराउनु?
के डराएको हो त लेख्नलाई?
न मैले चोरेको छु, न मैले फटाइ गरेको छु, न मैले मान्छे मारेको छु, न म कसैको छोरीचेलीलाई बिगारेको छु। मलाई केही पनि डर छैन। तर के मात्रै हो भन्दाखेरि देशमा हत्या, हिंसा, बलात्कार, आत्महत्या अत्यन्तै बढेको छ। सबैभन्दा पहिला त सरकारले यो विषयमा अवेरनेस प्रोग्रामहरू ल्याओस् होइन। जस्तो म मेरो घर गोर्खा, गोर्खामा अस्ति भर्खर पनि गोर्खामा पनि मान्छे मरेको छ। मेरै गाउँमा पनि यो वर्ष 3-4 जना मान्छेले चाहिँ आत्महत्या गर्यो भन्ने भयो। लगायतको धेरै देशमा ठुल्ठुलो घटनाहरू भइरहेछ। यस्तो बिचमा चाहिँ अत्यन्तै निष्पक्ष रूपमा छानबिन होस् र अब निर्दोषी मान्छे चाहिँ परिबन्धमा परेर दोषी हुनु भएन होइन। यही नै हो, त्योभन्दा मेरो केही लाग्दैन। म अझै पनि बोल्ने अवस्थामा छैन यो विषयमा।
ओके, बहिनीले चाहिँ रवि लामिछाने पक्कै पनि चिन्नु भएको छ, नचिन्ने कुरै हुँदैन होइन। 3 करोड नेपाली जनताले सबैजनाले चिन्नुहुन्छ, तपाईँले पक्कै पनि चिन्नुहुन्छ। न्युजहरू कतिको सुन्नु भएको छ, हेर्नु भएको छ, के लाग्छ नर्मली सरसर्ती हेर्दा तपाईँलाई कुनै केही छ?
सुनिरहेको छु त्यसैले।
ऊ भने अननोन नै हो।
अब यो बारेमा म चाहिँ केही पनि नबोल्नु, मलाई थाहा छैन, के पनि नबोल्नु।
न्युजहरू चाहिँ हेरिरहनु भएको छ।
हजुर
ओके, यति बेला तपाईँ कति हाँस्न सक्नुहुन्छ त फुल हाँसिदिनु न एकचोटि।
अच्छा,
होइन, स्वास्थ्यलाई हामी स्वास्थ्यलाई राम्रो हुन्छ क्या।
यो त्यत्तिकै त कसरी हाँस्नु, अहिले भरे यत्रो विधि मान्छे मर्यो होइन, देशमा यस्तो दुःख भयो भन्ने अहिले हाँस भन्ने यार, क्या टेन्सन दिने यार।
होइन, यो भनेको त अब हुन्छ नि, आफ्नो पीडा त आफ्नो ठाउँमा छ, म देखाउन पो मिल्दैन होइन,
होइन, म एकदमै धेरै हाँस्छु। म पहिला नयाँ बजार बस्दा घरबेटीले मलाई घरबाट निकालिदिन खोजेको, कति हाँसेको त, हाँसेको हाँसै गर्ने भनेर कराउनुहुन्थ्यो।
हाँसेर
हामी हाँस्ने नै मान्छे हौँ होइन, हँसाउने नै मान्छे हौँ होइन।
मान्छे हो।
गाइदिनुहुन्छ तपाईँले चाहिँ आज मादल बजाउनु त फली झर्ने गरी
गीत गाइदेऊ रे एउटा।
गीत नै आउँदैन,
गाइदिनु न एउटा।
एउटा गाइदिनु न ल,
आउँछ तिमीलाई गीत?
के गीत गाउने दाइ?
आउँछ? आउँदैन अरे, गीत आउँदैन अरे उसलाई।
एउटा तपाईँले गुनगुनाइदिनु एउटा गीत
अब म त गीत अलिअलि त गाइरहेको हुन्छु होइन, तर कुन गीत गाउने भन्ने कुरा हुन्छ।
जुन भयो नि हुन्छ ल।
अब अहिलेको एकदमै सुपर डुपर हिट गीत हो होइन, प्रकाश सपुतको चाहिँ गलबन्दी होला होइन। म थोरै गुनगुनाउँछु होइन।
भाइ एकछिन, प्रकाश सपुत टाइटल आउँछ, प्रकाश सपुतको गीत बल्छीले गायो भने भाइ भने मैले फेरि नरिसाउनुहोस् ल, हाम्रो दाजुभाइ नै हो नि होइन।
गाएँ भन्नुपर्छ है। सरी नि त के हो, दाइ नै हो नि। ओके हे भेट भयो झमक साँझमा राख्छु तिमलाई यो दिलको माझमा गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, है है बोलाउन खोजेको आफ्नै ठानेर।
उता हेरेर
यस्तै यस्तै होला।
हजुरले चाहिँ ओइ भाइ ओइ टाइपको दिनु न।
अहिले यो विविध थरी गीत आइरहेछ होइन। यस्तो पनि अब मलाई लाग्छ नेपालमा कानुन छ, त्यसको चाहिँ कार्यान्वयन भएको छैन होइन। तर मलाई लाग्छ गीत सङ्गीत हरेक चिजमा सेन्सर भन्ने चिज हुनुपर्छ। कति कुरा मिडियामा बोल्ने, कति कुरा नबोल्ने, यो चिजले यति बोल्ने, यसले यो बोल्दा मिडियामा यस्तो हुन्छ भन्ने एउटा चाहिँ त्यो चाहिँ एकदमै एकदमै जरुरी छ मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि जस्तो हामी एनटिभीमा प्रोग्राम पठाउँछौँ, यहाँनिर यो बोल्न हुन्छ यो बोल्न हुँदैन भन्ने त्यहाँ सेन्सर गरेको हुन्छ, काटिएको हुन्छ होइन। हामीले अलिकति चाहिने भन्दा बढी बोल्यो भने त्यसलाई काट्ने। त्यसरी नै युट्युबमा सिधै हाल्ने चिजमा पनि अहिले सबैको आफ्नो युट्युब च्यानल छ, त्यहाँ भयो भन्दैमा मन लाग्दै भइसकेको छ। यसलाई चाहिँ सरकारले एउटा नियममा बाँध्नुपर्छ भन्ने मलाई लाग्छ है।
Okay, thank you so much. हामी अन्त्य अन्त्यमा छौँ होइन, अन्त्यमा के भन्न चाहनुहुन्छ?
पक्कै पनि एकदमै माया गरिदिनु भएको छ, thank you so much. यस्तै मायाको सधैँभरि अपेक्षा गर्नेछु र तपाईँहरूको मायालाई म कहिले पनि मर्न दिने छैन। यत्रो सपोर्ट साथ। अब छिटै नै हामी टिभीमा आउँदैछौँ सिरियल लिएर र सँगसँगै मैले चाहिँ व्यवसाय सुरु गरेको छु, तपाईँहरूलाई सबैजनालाई थाहा छ। आज चाहिँ इन्टर स्कुल टुर्नामेन्ट भइरहेको छ र सबैजनालाई एकपल्ट फुटसल आइदिनुहोस्, एकपल्ट भिजिट गरिदिनुहोस्, सँगसँगै टाइम भयो भने खेलिदिनुहोस्।